अब यसमा हामीले गिभन क्वेसनलाई चाहिँ ग्रेडमा कन्भर्ट गर्नुपर्नेछ। योभन्दा अगाडिको भिडियो तपाईँले हेर्नु भएको भए त्यसमा चाहिँ हामीले सबैलाई डिग्रीमा कन्भर्ट गरेको थियो। सो फर्स्ट क्वेसनमा कस्तो छ भन्दाखेरि नम्बर वानमा भनेको चाहिँ 2100 मिनेटलाई चाहिँ हामीले ग्रेडमा कन्भर्ट गर्नुपर्नेछ। अब यसमा हामीले बुझ्नुपर्ने केही कुरा छ। हुन त मैले तपाईँलाई यो ट्रिगोनोमेट्रीको सुरुमै पनि बताएको थिएँ कि इम्पोर्टेन्ट कुराहरू एङ्गलको मेजरमेन्टको कुरामा चाहिँ अब जस्तो ग्रेड र मिनेट सेकेन्डको सम्बन्ध के कस्तो छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई सुरुमै बताएको थिएँ। जस्तो त्यहाँ के थियो त भन्दाखेरि एउटा राइट एङ्गल भनेको वान राइट एङ्गल भनेको 100 ग्रेड थियो। त्यसै गरी वान ग्रेड भनेको 100 मिनेट थियो। त्यसै गरी 1 मिनेट भनेको 100 सेकेन्ड थियो। यो सिस्टममा चाहिँ यस्तो खालको थियो ग्रेडिङ सिस्टममा, ग्रेड सिस्टममा चाहिँ। अब हामीले यो जुन जनरल फर्मुला छ यो फर्मुला लागू गरेर चाहिँ हामीले यो दिएको 2100 मिनेट जुन छ यसलाई चाहिँ हामीले ग्रेडमा कन्भर्ट गर्छौँ। अब यसलाई हामी के गर्छौँ भन्दाखेरि यो रिलेसनबाट चाहिँ हामी यसलाई कन्भर्ट गर्छौँ। भनेको we know that हामीले के थाहा छ त भन्दाखेरि 100 मिनेट इक्वल टु 1 ग्रेड हुन्छ भन्ने कुरा त हामीलाई यहाँबाट थाहा भइसक्यो। अब 1 minute equal to 1 by 100 grade हुन्छ। अब हाम्रो के हो त क्वेसनमा भनेको 2100 minute equal to 1 by 100 equal to 2100 grade हुन्छ। अब यसमा भनेको 0 दुईटा 0 क्यान्सल हुन्छ, यो भनेको 21 ग्रेड हुन्छ। त्यसैले अब फाइनली हामी के लेख्छौँ भन्दाखेरि 2100 मिनेट इक्वल सेकेन्ड भयो, मिनेट इक्वल टु 21 ग्रेड हुने रहेछ भन्ने कुरा यसरी हामीले एन्सर लेख्छौँ। सो अब त्यसै गरी भनेको नम्बर टूमा कस्तो क्वेसन छ भन्दाखेरि 1800 मिनेट नो सेकेन्ड छ। अब 1800 सेकेन्डलाई चाहिँ हामीले ग्रेडमा कन्भर्ट गर्नको लागि के गर्छौँ भन्दाखेरि पहिलो स्टेपमा भनेको यो सेकेन्डलाई चाहिँ हामी मिनेटमा कन्भर्ट गर्छौँ अनि मिनेटमा कन्भर्ट गरिसकेपछि हामीले ग्रेडमा यसरी कन्भर्ट गर्छौँ। अब मिनेटमा कन्भर्ट गर्नको लागि पनि हाम्रो यो रिलेसन छ, एक मिनेट बराबर 100 सेकेन्ड हुन्छ भन्ने कुरा हाम्रो यो रिलेसन छ। अब हामी सोलुसन लेख्छौँ कि we know that एक मिनेट बराबर 100 सेकेन्ड छ भने अब हामीले यसलाई माथिको जस्तै गरी लेख्न सक्छौँ, 100 सेकेन्ड इक्वल टु 1 मिनेट हुन्छ भनेर। अब 1 second equal to 1 by 100 minute, त्यसै गरी 1800 second equal to 1 by 100 into 1800 second. यो भनेको दुईवटा जिरो क्यान्सल हुन्छ, यो भनेको 18 मिनेट हुने रहेछ। अब जस्तो हामीले यो 1800 सेकेन्डलाई मिनेटमा कन्भर्ट गरिसकेपछि यो मिनेटलाई हामीले यहाँ माथिको जस्तै हामीले नम्बर वानमा जस्तै यो 2100 मिनेटलाई हामीले डिग्रीमा ग्रेडमा कन्भर्ट गरेको जस्तै गरी हामी गर्न सक्छौँ। हामीले यो relation 100 minute equal to 1 grade रिलेसनलाई चाहिँ हामी युज गर्छौँ। We know 100 minute equal to 100 minute equal to 1 grade हुन्छ, 1 minute equal to 1 by 100 हुन्छ। त्यसै गरी अब हाम्रो के छ त भन्दाखेरि यो भनेको 18 मिनेट हो। 1800 सेकेन्डलाई हामीले मिनेटमा कन्भर्ट गरिसकेका छौँ। 18 मिनेट इक्वल टु 18 बाई 100 ग्रेड हुन्छ। अब यसलाई म क्यालकुलेटरबाट तपाईँलाई देखाउँछु। भनेको 18 डिभाइड 100 गर्नुभयो भने 0.18 ग्रेड हुन्छ, 0.18 ग्रेड रहेछ। सो अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि there four लेखेर 1800 सेकेन्ड इक्वल टु 0.18 ग्रेड हुन्छ। यो नै हाम्रो एन्सर हो।
अब त्यसै गरी भनेको हाम्रो अर्को क्वेसन छ नम्बर 2 पछाडि नम्बर 3 मा क्वेसन छ। नम्बर 3 मा के छ त भन्दाखेरि 20 मिनेट 15 सेकेन्ड। अब 20 मिनेट 15 सेकेन्डलाई हामीले ग्रेडमा कन्भर्ट गर्छौँ। अब फर्स्ट अफ अल भनेको के गर्ने भन्दाखेरि यो सेकेन्डलाई हामीले मिनेटमा कन्भर्ट गरेर त्यो मिनेटलाई चाहिँ हामीले ग्रेडमा योभन्दा अगाडिको जस्तै कन्भर्ट गर्छौँ। अब पहिला यो सेकेन्डलाई मिनेटमा कन्भर्ट गर्ने र यो मिनेटसँग चाहिँ हामी जोड्छौँ भनेको अब हामी के गर्छौँ भन्दाखेरि we know that लेखेर अब सेकेन्डको ठाउँमा हेर्दाखेरि 100 सेकेन्ड इक्वल टु 1 मिनट हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। 1 second equal to 1 by 100 second हुन्छ भन्ने कुरा थाहा छ। 15 second equal to 1 by 100 into 15 हुन्छ मिनट हुन्छ। अब यो भनेको कति हुन्छ भन्दाखेरि 1 5 डिभाइड 100 0.15 हुने रहेछ, 0.15 मिनट। अब 15 सेकेन्ड भनेको के रहेछ त भन्दाखेरि 0.15 मिनट रहेछ। अब टोटल हाम्रो मिनट कति हुने भयो भन्दाखेरि टोटल मिनट भनेको 20 मिनट पहिलाको भइहाल्यो। सुरुमा तपाईलाई म एकचोटि फेरि देखाउँछु। यहाँ यो 20 मिनट भइहाल्यो। अब यो 20 सेकेन्ड भनेको हामीले मिनटमा कन्भर्ट गरिसकेका छ। यो भनेको 0.15 मिनट हो, यो 0 हो है, यो 6 जस्तो देखिन्छ, प्लस 0.15 मिनट। अब यो भनेको कति भयो भन्दाखेरि 20.15 15 मिनट भयो। अब हामीले यसलाई भनेको अब मिनटलाई भनेको ग्रेडमा कन्भर्ट गर्न सकिन्छ, हामीले सुरुमै गरिसकेका छ। अब त्यसको लागि हाम्रो के छ त मिनट र ग्रेडको रिलेसन के छ त भन्दाखेरि we know that 100 minute equal to 1 grade हुन्छ, 1 minute equal to 1 by 100 grade हुन्छ। अनि त्यसै गरी भनेको यो 20.15 मिनटलाई हामीले 1 बाई 100 इन्टु 20.15 हुन्छ। यसलाई यसरी हामी ग्रेड लेख्छौँ। इक्वल टु अब कति हुन्छ भन्दाखेरि म तपाईँलाई देखाउँछु 20.15 डिभाइड 100 भनेको 0.2015, 0.2015 ग्रेड हुने रहेछ। अब यसलाई अलिकति राम्ररी लेख्दाखेरि हामी के लेख्छौँ भन्दाखेरि देयरफोर लेखेर 20 15 मिनट 20 मिनट सरी 15 सेकेन्ड इक्वल टु 0.2015 ग्रेड हुने रहेछ। यो यसरी लेख्ने हो। नम्बर यो 3 पछाडि अर्को त्यस्तै अलिकति सबै कुरा चाहिँ भएको क्वेसन भनेको नम्बर 4 मा भनेको के छ त भन्दाखेरि 60 ग्रेड छ, त्यसै गरी 45 मिनट छ, 50 सेकेन्ड छ। अब यस्तो खालको क्वेसन छ भने अब हामीले कसरी कन्भर्ट गर्ने भन्दाखेरि फर्स्ट अफ अल हामीले गर्ने भनेको चाहिँ यो 50 सेकेन्डलाई हामी मिनटमा कन्भर्ट गर्छौँ र त्यो मिनट भनेको यो 45सँग जोडेर अनि टोटल मिनटलाई चाहिँ हामी ग्रेडमा कन्भर्ट गरेर त्यो आएको ग्रेडलाई चाहिँ हामीले फेरि यो 60सँग जोडेर चाहिँ हामीले फाइनली एन्सर चाहिँ लेख्छौँ। त्यसैले अब सोलुसन लेख्छु। फर्स्ट अफ अलमा we know that अब यो मिनटलाई हामीले सरी यो सेकेन्डलाई हामीले मिनटमा कन्भर्ट गर्नको लागि के गर्छौँ भन्दाखेरि योभन्दा अगाडिको जस्तै हाम्रो मिनट र सेकेन्डको रिलेसन भनेको 100 minute sorry second equal to 100 second equal to 1 minute हुन्छ। त्यसै गरी 1 minute sorry second equal to 1 by 100 minute हुन्छ। अब त्यस पछाडि भनेको अब 50 सेकेन्ड भनेको 50 second equal to 1 by 100 sorry into 50 minute हुन्छ। यो 0 0 क्यान्सल गर्छु। 5/10 भनेको 1/2, 1/2 भनेको 0.5 मिनट हुन्छ। अब हामीले यहाँबाट के बुझ्यौँ भन्दाखेरि यो 50 सेकेन्ड जुन छ, यो 50 सेकेन्ड भनेको 0.5 मिनट रहेछ भन्ने कुरा बुझ्यौँ। अब त्यसलाई हामी टोटल मिनेटमा चाहिँ लेख्छौँ। टोटल मिनेट भनेको 45 मिनट प्लस 0.5 मिनट भनेको 45.5 मिनट हुन्छ। अब यो 45.5 मिनटलाई चाहिँ हामीले ग्रेडमा कन्भर्ट गरेर यो 60 ग्रेडसँग चाहिँ हामी जोड्छौँ। एगेन भनेर लेख्छौँ हामी we know. अब मिनेट र ग्रेडको रिलेसन के छ त भन्दाखेरि हाम्रो 100 मिनट इक्वल टु 1 ग्रेड हुन्छ भन्ने कुरा थाहा छ। त्यसैले 1 minute equal to 1 by 100 grade. अब 45.5 minute equal to 1 by 100 into grade हुन्छ। अब यो क्यालकुलेटरबाट मैले तपाईँलाई देखाउँछु। 45.5 डिभाइड 100 भनेको 0.455 छ, 0.455 हुन्छ। यो भनेको ग्रेड भइहाल्यो। अब यो 45.5 मिनट भनेको के हो त भन्दाखेरि 45 मिनट 50 सेकेन्ड हो। अब यो 45 मिनट 50 सेकेन्ड भनेको कति ग्रेड रहेछ त भन्दाखेरि 0.455 ग्रेड रहेछ। अब त्यसैले हामी के लेख्न सक्छौँ भन्दाखेरि हाम्रो क्वेसनमा भनेको 60 ग्रेड हो। अब 60 grade 45 minute 50 second equal to 60 grade plus 0.455 grade. अब यो इक्वल टु भनेको 60.455 ग्रेड हुन्छ। यो नै हाम्रो एन्सर हो। सो यो तरिकाले तपाईँले यस्तो क्वेसन हामीलाई दिएको छ भने हामीले त्यो बेला चाहिँ ग्रेडमा यो रिलेसनहरू चाहिँ युज गरेर कन्भर्ट गर्न सकिन्छ। सो ग्रेडको रिलेसन मैले तपाईँलाई सुरुमै बताइसकेको छ। 1 grade equal to 100 minute, 1 minute equal to 100 second. यो जुन हाम्रो स्ट्यान्डर्ड फर्मुला छ, यो फर्मुला युज गरेर, यो रिलेसन युज गरेर चाहिँ हामीले यसरी कुनै पनि क्वेसनको चाहिँ हामी ग्रेडमा कन्भर्ट गर्न सकिन्छ। सो अब यसमा केही क्वेसनहरू म तपाईँलाई छोड्न चाहन्छु। क्वेसन के छ त भन्दाखेरि नम्बर 1 मा भनेको एमा भनेको 3356 सेकेन्ड छ, यसलाई तपाईँ ग्रेडमा कन्भर्ट गर्नुहोस्। त्यसै गरी नम्बर बीमा भनेको 35 मिनट 20 सेकेन्ड छ। त्यसै गरी सीमा भनेको 50 ग्रेड 40 मिनट 80 सेकेन्ड छ। त्यसै गरी डीमा भनेको 40 ग्रेड 32 मिनट 35 सेकेन्ड छ। नम्बर डी भनेको 45 ग्रेड 52 मिनट 55, सरी 52 मिनटमा सेकेन्ड भएछ, 52 मिनट 55 सेकेन्ड छ। यो पाँचवटा तपाईँले क्वेसन गर्नुभयो भने अब अझ तपाईँलाई चाहिँ बुझ्नलाई सजिलो हुन्छ। सो यो तरिकाले तपाईँले यसमा मैले चारवटा गरेँ कि अब यसरी तपाईँले कुनै पनि यस्तो क्वेसनहरू दिएको छ भने तपाईँले ग्रेडिङमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। Thank you.